विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अप्रिल 5 तारिक यस बिहानीको समयमा आजको वचन खन्याउनुहोस्। एलिसाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई बताऊ। अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन। दोस्रो राजा 4:2 लेखेको हामी पढ्न सक्दछौँ। विधवा साह्रै गहिरो सङ्कट तथा ऋणमा थिइन्। तिनीसित आफ्नो घरमा जे थियो त्यहीबाट नै तिनका सबै समस्याहरू समाधान हुन सक्छ भनी तिनलाई थाहा थिएन। तिनको लागि त्यो एक भाँडो तेल केही मोलको थिएन। आज धेरै परमेश्वरका जनहरूको यही अवस्था छ। हामी सबैसित एक भाँडा तेल छ, अर्थात् पवित्र आत्माको अभिषेक छ, तर हामी यसको मोल कति छ भनी महसुस गर्दैनौँ। हामी वास्तवमै माटाका भाँडाहरू हौँ, तर प्रभुले हामीभित्र एउटा सम्पत्ति, सर्वश्रेष्ठ शक्ति दोस्रो कोरिन्थी 4:7 लेखे झैँ राखिदिनु भएको छ। उहाँको ईश्वरीय शक्तिले एक भाँडा तेलले हामीलाई जीवन र भक्तिसँग सम्बन्धित राख्ने सबै कुराहरू दिएको छ। पहिलो पत्रुस 1:3 भन्दछ, परमेश्वरका दासले त्यस विधवालाई दिएको समाधान हाम्रो समस्याहरूको निम्ति पनि आज त्यही छ। खन्याउनुहोस्, तपाईँ पवित्र आत्माको तेलले भरिएको एउटा भाँडो हुनुहुन्छ। जब तपाईँले पवित्र आत्माको शक्तिद्वारा सबै प्रकारका असल कामहरू र सेवाका निम्ति आफूलाई खन्याउनुहुन्छ, तब तपाईँले तपाईँ वरिपरिका सबै भाँडा, रित्ता भाँडाहरू, जीवनहरू भरिएको अनि सन्तुष्ट भएको देख्नुहुनेछ अनि तपाईँका सबै खाँचोहरू पुरा हुनेछन्। परमेश्वरका प्रिय छोराछोरीहरू हो, तपाईँ भित्रको इनारबाट पानी तान्नुहोस् र तपाईँको वरिपरि बस्ने खाँचोमा परेकाहरूलाई सेवा गर्नुहोस्, खर्च गर्नुहोस् र खर्चिनुहोस्। तब तपाईँले आफ्नो जीवन तपाईँले आशा गरेको भन्दा पनि बढी सम्पन्न र आशिषित भएको पाउनुहुनेछ। मोल तिरी छुटाइएका यी मेरा शक्तिहरू के म आफ्नै निम्ति मात्र प्रयोग गरौँ? प्रभु, मेरो जिब्रो, मेरो हात, मेरा पाउ, मेरो हृदय लिनुहोस् अनि मलाई जिउन दिनुहोस्, तपाईँलाई प्रेम गर्ने र तपाईँकै निम्ति खर्चिन। आमेन। Praise the Lord.